राष्ट्रपति रामचन्द्र पौडेल वर्तमान सरकार विरुद्ध खुलेर उभिने लक्षण देखिएको छ। संविधान अनुसार राष्ट्रपतिसँग कुनै पनि कार्यकारी अधिकार छैन। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस बिना कुनै काम गर्न पाउँदैन। तैपनि आफ्ना विवादास्पद पृष्ठभूमिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपाललाई अगाडि सारेर राष्ट्रपति पौडेलले सरकारसँग न्यु खोज्न थाल्नु भएको हो। राष्ट्रपति पौडेलले चिरञ्जीवी नेपाललाई 2079 चैतमा सल्लाहकार नियुक्त गर्नुभएको थियो। सल्लाहकार नेपाललाई राष्ट्रपतिलाई कानमा खुसुक्क सल्लाह दिने बाहेक कुनै पनि जिम्मेवारी छैन। सार्वजनिक रूपमा सरकारको विरोध गर्ने, सरकारी निर्णयको खिलाफमा जाने अधिकार राष्ट्रपतिको सल्लाहकारलाई हुँदैन। तर सल्लाहकार नेपालले सरकारको निर्णयको मात्र विरोध गर्नुभएको छैन। नेपाल राष्ट्रको अस्तित्वसँग गाँसिएको गम्भीर विषयमा समेत धारे हात लगाउनु भएको छ। सरकारले सयको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णय गरेको छ। यो निर्णयको विरोधमा सल्लाहकार नेपालले सार्वजनिक अभिव्यक्ति समेत दिनुभएको छ। राष्ट्रपतिको सल्लाहकार पदमा बसेर सरकारी तलब भत्ता र सुविधा लिइरहनु भएका नेपालले नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान र अस्मितासँग गाँसिएको नयाँ नक्साको समेत घुमाउरो विरोध गर्नुभएको छ। सयको नोटमा नेपालको मानचित्र रहँदै आएको छ। नयाँ नोट छाप्दा नयाँ नक्सा राखिनु स्वाभाविक हो। तर सल्लाहकार नेपालले सयको नोटमा नेपालको नक्सा राख्ने निर्णयको विरोध गर्नुभएको छ। सल्लाहकार नेपाल विगतमा राष्ट्र बैंकको गभर्नर हुनुहुन्थ्यो। भारतले नेपाललाई नाकाबन्दी लगाएको बेला उहाँले गभर्नर पदमा बसेर तत्कालीन सरकारलाई पुरै असहयोग गर्नुभएको थियो। गभर्नर हुनुअघि उहाँ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको आर्थिक सल्लाहकार हुनुभएको थियो। बैंक तथा वित्तीय क्षेत्रको कुनै पनि अनुभव नभए पनि नेपाललाई काङ्ग्रेस सरकारले गभर्नर बनाएको थियो। गभर्नर हुनुअघि उहाँले धितोपत्र बोर्डको अध्यक्षमा राजनीतिक नियुक्ति खानु भएको थियो। राजनीतिक नियुक्ति नै चिरञ्जीवी नेपालको जीवनको आधार रहेको देखिन्छ। पछिल्लो पटक राष्ट्रपतिको सल्लाहकार पद खाएको पनि राजनीतिक नियुक्तिले नै हो। भूकम्पको बेला पनि उहाँ गभर्नर हुनुहुन्थ्यो। भूकम्पले थिलथिलो पारेको अर्थतन्त्रलाई प्राण दिने काम गर्नुको सट्टा गभर्नर पदमा बसेर नेपालले सरकारलाई पुरै असहयोग गर्नुभएको थियो। राष्ट्र बैंकमा गभर्नरको कार्यकाल सकिएर निस्किएपछि चिरञ्जीवी नेपालले जहिले पनि राष्ट्र बैंक नेतृत्वको विरोध गर्दै आउनु भएको छ। आफू गभर्नर हुँदा उहाँले राष्ट्र बैंकको स्वायत्तताको कुरा उठाउनु भएको थियो, तर पदबाट हटेपछि राष्ट्र बैंकमा सरकारी हस्तक्षेपको समर्थन गर्दै आउनु भएको छ। कतिसम्म भने विगत सरकारले गभर्नरलाई हटाउँदा ताली बजाउने र खुच्चिङ भन्ने काम चिरञ्जीवी नेपालले गर्नुभएको थियो। चिरञ्जीवी नेपाल देशको राष्ट्रिय हित विरुद्ध आफै उभिनु भएको हो कि राष्ट्रपति रामचन्द्र पौडेलको इसारामा उभिनु भएको हो? गम्भीर शङ्का पैदा भएको बेलामा लब्ध प्रतिष्ठित चारजना व्यक्तित्वले चिरञ्जीवी नेपाललाई सल्लाहकारबाट बर्खास्त गर्न माग गर्नुभएको छ। त्यसरी सामूहिक माग गर्नेमा नीलाम्बर आचार्य, सूर्यनारायण उपाध्याय, सुशील प्याकुरेल र कनकमणि दीक्षित हुनुहुन्छ। उहाँहरूले सल्लाहकार नेपाललाई बर्खास्त गर्न माग गर्नुभएको हो। सधैँ विवादित छविका चिरञ्जीवी नेपालले जहिले तहिले राजनीतिक नियुक्ति खान पाउनुमा दक्षिण दाहिना भएकाले पनि हो भनिन्छ। अहिले पनि दक्षिणलाई सघाउ पुग्ने गरी निर्लज्ज तरिकाले देशको हित विपरीत अभिव्यक्ति चिरञ्जीवी नेपाललाई राष्ट्रपति रामचन्द्र पौडेलले बर्खास्त गर्नुहुन्छ कि हुन्न भन्नेले नेपालको आगामी राजनीतिमा धेरै अर्थ राख्ने देखिन्छ। नेपाल र नेपालीका लागि खलनायक बनेर बोल्ने हिम्मत चिरञ्जीवी नेपाललाई कहाँबाट प्राप्त भयो भन्ने खोजीको विषय भएको छ।